पहिलो सिजनमा खराब प्रदर्शनका कारण पुछारमा रहँदै नेपाल प्रिमियर लिग एनपीएल अन्त्य गरेको लुम्बिनी लायन्सले दोस्रो संस्करणको पहिलो खेलमा आज चितवन राइनोज विरुद्ध चुनौती प्रस्तुत गर्दैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। गएको सोमबारदेखि सुरु भएको प्रतियोगितामा लुम्बिनीको यो पहिलो खेल हो। चितवन भने आज लुम्बिनी विरुद्ध मैदान उत्रिँदा लगातार दोस्रो जितको खोजीमा हुनेछ। चितवनले यसअघि पहिलो खेलमा कर्णाली याक्स विरुद्ध 5 विकेटको जित निकालेको थियो। एनपीएलको यी दुई टिम बीच यसअघि पहिलो संस्करणमा एक पटक प्रतिस्पर्धा भएको थियो। पहिलो संस्करणको लिग चरणमा भेट हुँदा लुम्बिनीले 33 रनको जित निकालेको थियो। एनपीएलमा हालसम्म लुम्बिनीले निकालेको यो नै एक मात्र जित समेत हो। प्रतियोगिताको दोस्रो संस्करणमा पनि पहिलो संस्करणकै 8 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। हिजोको खेलमा काठमाडौँ सुदूरपश्चिमसँग पराजित भएको छ। लुम्बिनीको मुख्य प्रशिक्षकमा भारतीय पूर्व क्रिकेटर टिनु योहानान छन्। योहानान भारतको केरला क्रिकेट टिमका समेत प्रशिक्षक हुन्। टिमको मेन्टरको रूपमा भारतकै पूर्व राष्ट्रिय क्रिकेटर रोबिन सिंह छन्। लुम्बिनीले टिमको मार्की खेलाडीमा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई निरन्तरता दिएको छ। गत वर्ष सम्पन्न पहिलो संस्करणमा उनै पौडेल मार्की खेलाडी थिए। लुम्बिनीले एनपीएलको निम्ति 5 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। टिमले अस्ट्रेलियाका डीएफसी सट, इटालीका थोमस ज्याक डार्का, नामिबियाका जेजे स्मिथ, अफगानिस्तानका गुलबद्दिन नैब र नामिबियाका रुबेन ट्रम्पेलमन छन्। प्रतियोगिताको निम्ति लुम्बिनीले राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल, सन्दीप जोरा, सुमित महर्जन, तिलक राज भण्डारी, अभिशेष गौतम र दिनेश अधिकारी रिटेन गरेको छ। टिमले अक्सनबाट शेर मल्ल, दिलीप नाथ, विशाल पटेल, दुर्गेश गुप्ता र आदिल खानलाई भित्र्याएको थियो। समीर अली ट्यालेन्ट हन्टबाट लुम्बिनीमा अनुबन्धित भएका छन्। विदेशी खेलाडीमा हेर्न लायक खेलाडीमा रुबेन ट्रम्पेलमन पर्दछन्। ट्रम्पेलमन नामिबियाका बायाँ हाते बलर हुन्। डीएफसी सर टोलीका अर्का हेर्न लायक विदेशी खेलाडी हुन्। उनी अस्ट्रेलियाका ओपनिङ ब्याटर हुन्। नेपाली खेलाडीमा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल र सन्दीप जोरा अर्का हेर्न लायक खेलाडी पर्दछन्। अघिल्लो वर्ष प्रतियोगिताको तेस्रो सर्वाधिक रन बनाउने खेलाडी बनेका पौडेलको प्रदर्शनले टोलीको नतिजामा अहम भूमिका खेल्नेछ। यस्तै राष्ट्रिय टिमबाट समेत खेलिसकेका सन्दीप जोराको लयले लुम्बिनीले प्रदर्शनमा महत्वपूर्ण भूमिका खेल्नेछ। लुम्बिनीले अघिल्लो संस्करणमा विराटनगर किङ्ससँग 2 विकेट, पोखरा एभेन्जर्ससँग 10 विकेटको हार बेहोर्दा कर्णाली याकसँग 5 रनको, सुदूरपश्चिम रोयलसँग 45 रन, जनकपुर बोल्टसँग 1 रन, काठमाडौँ गोर्खासँग 18 रनको पराजय बेहोरेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपीएलको महाकुम्भ चलिरहँदा म्याच फिक्सिङको प्रस्ताव भएको खुलेको छ। एनपीएल खेल्ने खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको हरियाणा रानी महल पानीपतका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाको बारबर्दिया नगरपालिका 8 का मराहगढी घर भई भारतको चण्डीगढ बस्दै आएकी 24 वर्षीय रेविका सिंह ठकुरी छन्। उनीहरूलाई प्रहरीले लाजिमपाटबाट पक्राउ गरेको हो। उनीहरूले एनपीएल खेलिरहेका खेलाडीहरूलाई म्याच फिक्सिङको प्रस्ताव गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एक अनुसन्धान अधिकृतले बताएका छन्। यो समूहले एक खेलाडीलाई रन आउट हुन प्रस्ताव गरेका थिए। रन आउट भइदिए बापत ती खेलाडीलाई 1 करोड रुपियाँ दिने प्रस्ताव गरिएको थियो, तर ती खेलाडीले मानेनन्। यसबारे प्रहरीलाई जानकारी गराए। प्रहरीले यो सबै सूचना लिएपछि म्याच फिक्सिङको प्रस्ताव गर्ने उनीहरू पक्राउ परेका हुन्। उनीहरूले बेटिङ पनि खेलाउने गरेको प्रहरीले बताएको छ। सामाजिक सञ्जाल वाट्सएप र इन्स्टाग्राम मार्फत सम्पर्क गरी उनीहरूले बेटिङ खेलाउने गरेको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। अनुसन्धान अधिकृतका अनुसार अहिले पक्राउ परेकी युवतीले नै इन्स्टाग्राम मार्फत एनपीएल खेल्ने 6-7 जना खेलाडीलाई सम्पर्क गरेकी थिइन्। उनले आफूले खेलाडीहरूलाई स्पोन्सर गर्ने गरेको बताएकी थिइन्। म्यासेज गरिएका मध्ये एक खेलाडीले ती युवतीलाई जवाब पनि फर्काएको पाइएको छ। त्यसपछि 30 कार्तिकमा ती युवती अर्का युवक दिलप्रीतलाई लिएर काठमाडौँमा आएकी थिइन्। काठमाडौँ आएपछि रिप्लाई गरेका ती खेलाडीलाई पुनः युवतीले सम्पर्क गरी होटलमा भेट्न बोलाइन्, तर खेलाडीले आफू बाहिर जान नमिल्ने भन्दै आफू बसेकै होटलमा बोलाएका थिए। एक मङ्सिरमा खेलाडी र म्याच फिक्सिङको प्रस्ताव गर्ने युवती र भारतीय युवक बीच भेट भएको प्रहरी अनुसन्धानबाट समेत खुलेको छ। भेटको क्रममा कस्तो स्पोन्सर हो भन्दै खेलाडीले सोधेपछि उनीहरूले रन आउट भइदिए बापत 1 करोड पाउने प्रस्ताव गरेका थिए। यस्तो प्रस्ताव आएपछि ती खेलाडीले आफ्नो टिममा यो कुरा सुनाएका थिए। 1 मङ्सिरमा यो सूचना अपराध अनुसन्धान कार्यालय टेकुमा खेलाडीहरूले गराएपछि प्रहरीले उनीहरूलाई लाजिमपाटबाट पक्राउ गरेको हो।